के कानुन व्यवसायीलाई चाहिँ आचार संहिता लाग्दैन, उनीहरूले लडाइँ झगडा गर्न पाउँछन् भन्ने छ?
होइन भने बुझ्नु न, पहिला पहिला बुझ्नु न, तपाईँले भनेको कुरा सुन्नु। त्यो अभद्र व्यवहारको जो पीडित हो उसले उजुरी गरेपछि अनुसन्धान प्रहरीले गर्छ, मिल्दैन यहाँ।
हजुर, म हो ठाडो निवेदनको फाइल भन्नेहरू त तपाईँहरूकोमा त जतासुकै हुन्छ।
जस्तो त्यो कुरा मलाई थाहा छैन। यहाँ यो कानुन अनुसार
अहिलेसम्म सुन्नु न, हो यति हो है मैले खोजेको। अहिलेसम्म 2 वर्षमा सर्वोच्च अदालतभित्रको लडाइँ ती वकिलहरूले गरेको तमासा देख्नुहुन्न नि? बार काउन्सिलको इज्जत कहाँ सर?
सर्वोच्चको त्यो बार काउन्सिलको हस्तक्षेप गरेको को
अनि आजसम्म थाहा छ कि छैन हजुरहरूलाई सर्वोच्च अदालतभित्रको लडाइँ हजुरहरूलाई थाहा छ कि छैन?
त्यो
एकदम उता क्यामेरामा हेरेर भनिदिनु, थाहा छ कि छैन?
काउन्सिलको अधिकारको क्षेत्रभित्र बाहेक काउन्सिलले केही पनि गर्न सक्दैन। यस्तो
कहाँ खोलामा गएर दर्ता गर्ने हामीले निवेदन? कि इन्डिया र अमेरिका जानुपर्छ नि भन्नु होइन?
आचार जुन कानुन व्यवसायले जे गर्यो
भिडियो हेरेर आचार संहिता उल्लङ्घन तपाईँले दफा खोज्न सक्नुहुन्न? आफै दफा खोज्न सक्नुहुन्न?
हामीले खोज्दै हिँड्ने, उजुरीकर्ताले सबै खोलेर ल्यायो भने दर्ता हुन्छ कि हुँदैन त्यसपछि हेर्ने हो कि खोज्दै हेर्न त कहाँ सकिन्छ त,
अनि सुन्नु न, हामीलाई महान न्यायाधिवक्ता भेट्न दिन्न, इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा जाने त? तपाईँहरूलाई त नाम पद मैले बताइदिएको छु, यहाँ हेर्नुहोस्, मैले बोलेर भनिदिन्छु सबैजनालाई होइन?
मिल्दैन नि त। ल ठिक छ, ठिक छ हजुर, यो कम्प्लिट गर्नुहोस्, लेखेर ल्यायो भने पछि त्यो हेर्ने कुरा हुन्छ। होइन
बार काउन्सिलले यी व्यक्तिहरू चिन्दैन, दफा चाहियो भन्न चाहिँ पाइँदैन नि सर। तपाईँहरूको कर्तव्य हो नि, हामीले नगरे पनि अदालत स्वच्छ सफा राख्ने दायित्व तपाईँहरूको होइन, हाम्रो हो र?
त्यो मलाई थाहा छैन।
हामीलाई तलब दिएको छ तपाईँहरूलाई जस्तो सरकारले, तपाईँहरूले आफै खोजी गर्नु पर्दैन?
ल ठिक छ,
टारेर मात्रै देश चल्छ? नसक्नेले पोस्ट राजीनामा दिनुपर्छ, सक्दिनँ भन्नुपर्छ, देश लथालिङ्ग पार्ने हो।
गर्नलाई त मैले नै भन्दिनँ, तर उताको मिटिङमा अब ढिला हो त नि त।
यति निवेदन हेर्न समय नै लाग्दैन नि सर।
ल्याउनु म हेर्छु के हो यो।
क्षेत्राधिकारभित्र पर्दैन भने लिखित रूपमा दिनु है जवाब। यो त कानुनको ठाउँमा दरपिटको पनि त नियम हुन्छ होला।
दरपिट हजुर पढेको मान्छे छैन हामीलाई, यो हाम्रो ऐन कानुन नियमावली हेर्नुहोस्, काहीँ छ र मैले गरेन भने चाहिँ म गर्छु, दरपिटै छैन।
त्यही त, लिन मिल्दैन मात्रै भन्ने भए पनि दिनु पर्यो। त्यहाँ दुईजनाको नाम थप्नु
नाम त जतिले थप्नु। व्यवसायी परिषदको आचार संहिता छ, त्यो ऐनको नियमावली छन् विभिन्न वेबसाइटमै छ, सबै पाउनुहुन्छ हजुरले। त्यो अनुसारको कुन कानुनले, कुन नियमले, कुन आचार संहिताको कुन दफामा उसले गल्ती गर्यो त्यो अनुसारको ल्यायो भनेपछि त्यसपछि दर्ता गर्ने कि नगर्ने भनेर हेर्न सकियो। हजुरले त यत्तिकै लेख्नुभयो,
यस्तो नि सर, हामीले भिडियो देखाउँछौँ, हजुरहरूले अनुमति पत्र दिएकै व्यक्तिहरू होलान् भनेपछि नि आचार संहिता अदालतभित्र अखडा जमाएर लडाइँ गर्न आचार संहितामा दिनुभएको छैन होला नि त त्यहाँ सर?
त्यो त बुझ्यो, बुझ त्यो कुरा त्यताको त्यो कुरा यहाँको परिषदलाई अधिकार हुनु पऱ्यो। पहिला हजुर पढ्नुहोस् न, अधिकार त होइन, अब नेपालभरिको हो।
के यो ललितपुर जिल्लाको मात्रै हो?
मैले भन्न खोजेको कानुन व्यवसायी परिषदलाई ऐनले कति अधिकार दिएको छ, के केमा कारवाही गर्ने अधिकार दिएको छ, त्योभन्दा बढी त उसले गर्दैन नि त। कानुन व्यवसायी परिषदको पनि लिमिटेसन होला नि त, उसको पनि जुरिडिक्सन होला नि त।
होइन, त्यो आचार त्यति भनिदिनु सर, आचार संहिता उल्लङ्घन हो कि होइन त्यो?
को
ती अधिवक्ताहरूले बारभित्र लात्ती हानेको भिडियो पनि दिन्छौँ, कुटाकुट गरेको भिडियो पनि दिन्छौँ, नारा जुलुस गरेको पनि दिन्छौँ होइन?
कसलाई कसलाई लाग्थ्यो हानेको भन्नु
एकअर्का बिचमा आफै पार्टी पार्टीका भएर पिएलए, अर्को जवाब तपाईँहरूले के दिनुपर्छ भने पिएलए भनेको कुन तपाईँहरूले दिएको अनुमति हो होइन?
के त्यो भनेको त त्यो छ नि अपराध संहिताको त्यो छ नि त 118 125 118 125 लाग्छ मलाई, 100 कति उसमा 151तिर हो कि कति पनि छ अपराध संहिताको त्यो अभद्रमा लाग्ने, त्यसमा हजुरले उजुरी गर्ने त्यताको पऱ्यो कि
प्रगतिशील कानुन व्यवसाय भनेको के लडाइँ गर्न लडाइँ होइन? त्यो तपाईँहरूले के सहयोग गरिदिनुपर्छ मिलेन भने? होइन भने हामीले भिडियो देखाएपछि अनुहार चिनिने व्यक्ति भएपछि र नाम पोस्टसँग नाम तोकिदिएपछि होइन, केमा पर्छ त हजुरहरूले बुझ्नु न,
त्यो मैले बुझेँ हजुरले भनेको। तर यो बार काउन्सिललाई, बार काउन्सिलको बोडीलाई जति अधिकार छ कानुनले जे दिएको छ त्योभन्दा बाहिर हजुर पनि बहस गर्न सक्नुहुन्न, म पनि सक्दैन नि त।
हजुरहरूको अधिकार कतिसम्म छ?
हाम्रो भनेको उनले आचार संहिता विरुद्ध गर्यो भनेको जस्तो मैले उहाँको मुद्दा लिएँ अनि उहाँसँग मिले को मेरो पक्ष उहाँ हो, उहाँको हित विपरीत हुने गरेर मैले उनको विपक्षसँग मिलेर मुद्दा बिगारेँ अथवा बार्गेनिङ गरेर तेरो मुद्दा जिताइदिन्छु भनेर यो दलालीको एमाउन्ट एकमुष्ट मागेँ अनि दलाली गरेँ अनि विभिन्न छन् कि 20-25वटा जो आचार संहिता
अनि मतलब लडाइँ झगडा गर्न चाहिँ आचार संहिताभित्रै पर्छ?
त्यो छैन नि हाम्रो आचार संहितामा आउनु पऱ्यो नि त त्यो कुरा।
ए त्यो उल्लेख छैन अनि पाइँदैन, कारवाही गर्न पाइँदैन।
आचार संहितामा भएको विरुद्धमा मात्रै उजुर लाग्छ त।
अनि सुन्नुहोस् न, तपाईँहरूको कानुन व्यवसायी सर हेरे त्यो जोगाउनु भएको अनि हामीले प्रष्ट रूपले बुझ्छौँ होइन, उनीहरूलाई जोगाउनु भएको, उनीहरूको अखडा नै तपाईँहरूले संरक्षण गर्दै गर्नुभएको भन्ने यो बुझिन्छ होइन?
यो भनेको त छुट्टै हजुरले बार एसोसिएसन छ के केन्द्रमा बार एसोसिएसन छ छुट्टै
एउटा कुरो सुन्नुहोस् न हजुर, एउटा कुरो सुन्नुहोस् न, देशभरिको अभद्र व्यवहारमा मुद्दा चलाउने मान्छेहरू कानुन व्यवसायी हुन् कि होइनन्?
को
कानुन व्यवसायीहरूले हो कि होइन अभद्र व्यवहार, लडाइँ झगडा, कुटपिटको मुद्दा अदालतमा दर्ता गरेर दण्ड दिएर पुलिसमा लगेर थुनाउने कानुन व्यवसायीले हो कि होइन?
होइन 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 भने बुझ्नु न, पहिला पहिला बुझ्नु न, तपाईँले भनेको कुरा सुन्नु।
अनि के कानुन व्यवसायीलाई चाहिँ आचार संहिता लाग्दैन, उनीहरूले लडाइँ झगडा गर्न पाउँछन् भन्ने छ?
त्यो अभद्र व्यवहारको जो पीडित हो उसले उजुरी गरेपछि अनुसन्धान प्रहरीले गर्छ।
हजुर, म हो म हो
त्यो त उसमा जान्छ नि, जिल्ला प्रशासनको अधिकार क्षेत्र यहाँ बार काउन्सिलमा लाग्छ त।
लाग्दैन त होइन। जिल्ला प्रशासनको अधिकार, जिल्ला प्रशासनले हो यिनीहरूको लाइसेन्स खारेजी गर्ने विषय हेर्नुहोस् न, लाइसेन्स खारेजीको विषय छ नि त, सिडिओसँग जाने त हामी
अब त खारेजीको कुरा होइन, लाइसेन्स खारेजीको विषय त यो आचार संहिताको यो दफा भनेर आउनु न, यसले मिल्दैन कि म्याम।
होइन। दफा हजुरहरूले खोज्ने, हामी सबै कानुन बुझ्छौँ सर। आचार संहिता सुन्नुहोस् न,
वेबसाइटमा छ, वेबसाइटमा राखेको छ, कानुनलाई जानेन भनेर कसैले भन्न पाउँदैन। हजुर अभियन्ता मैले जानिसकेको छु, हजुर आफ्नो सबै कुरा डकुमेन्ट भएर आयो भने मिल्ने भएपछि मैले दर्ता गर्छु, नमिल्ने मैले दर्ता गर्न मिल्दैन।
लाटो निवेदनको फाइल के अरे ठाडो निवेदनको फाइल भन्नेहरू त तपाईँहरूकोमा त जतासुकै हुन्छ त।
मिल्दैन यहाँ। जस्तो जो अदालतमा जानुहुन्छ नि तपाईँ, त्यत्तिकै निवेदन भएर मुद्दा लाग्छ। यो मुद्दा हेर्ने हो कि
मतलब यति गरेर भिडियो देखाउँदा तपाईँले आफूले लाइसेन्स दिएका अधिवक्ताहरू चिन्नुहुन्न, ती लडाइँ गर्ने अधिवक्ताहरू चिन्नुहुन्न।
को,
हामीले भिडियोभन्दा ठुलो प्रमाणहरू हुन्छ।
त्यो कुरा मलाई थाहा छैन। यहाँ यो कानुन अनुसार
अहिलेसम्म सुन्नु न, हो यति हो है मैले खोजेको। अहिलेसम्म 2 वर्षमा सर्वोच्च अदालतभित्रको लडाइँ ती वकिलहरूले गरेको तमासा देख्नुहुन्न नि। बार काउन्सिलको इज्जत कहाँ, आफ्नो क्षेत्राधिकार के, दायित्व के?
सर्वोच्चको त्यो बार काउन्सिलको क्षेत्राधिकार हो कि सर्वोच्चको हो कि त्यो नेपाल बारको हो कि त्यो कुरा
मैले खारेज गर्न सक्छु त तिनको लाइसेन्स?
होइन। त्यो बार काउन्सिलको पहिला आचार संहितामा समेट्नु पऱ्यो नि त, यो काम गरेपछि आचार संहिता उल्लङ्घन हुने भनेर
अब भन्यो त अनि यत्रो अभद्र व्यवहार गरेका छन्, कुटाकुट गरेका छन्, अनि तपाईँहरूको नजरले त्यो देख्न सही देख्न सक्नु पर्यो नि त।
तपाईँले भनेर भयो त यहाँको कानुनमा देखिनु पऱ्यो नि यो कुरा। ए बाबा, कानुनभन्दा बाहिर म जान सक्छु र जति दिया छ
अनि तपाईँ चाहिँ कानुनबद्ध तरिकाले तिनलाई लडाइँ गर्न लाइसेन्स दिएको हो त? त्यहाँ कसले पठाएको त लाइसेन्स?
हामीले पठायो र
मैले दिए हो, कसले दिएको?
लाइसेन्स त बार काउन्सिलले दियो
बार काउन्सिलले दिएको होइन हो। अनि बार काउन्सिलमा आएर तिनको लाइसेन्स होइन।
होइन। मसँग
यति सर, तपाईँले नेपालको कानुन व्यवसायीहरूभित्रलाई नियमनमा राखेर नेपालको इज्जत बचाउने, नेपालको न्यायालय बचाउने दायित्व कानुन परिषदको छ कि छैन त्यति भनिदिनुहोस् ल।
यो परिषदको चेयरपर्सन हाम्रो एटर्नी जनरल हो, त्यहीँ गएर भन्नुहोस्।
कानुन व्यवसाय परिषदको
यो म त एउटा कर्मचारी हो, मैले माने त महान्यायाधिवक्ता नेपालको को छ भन्ने थाहा छैन?
को नामहरू सबै कुरा दिनुहोस्, यहाँ लेखिदिनुहोस् न त, यहाँ लेखिदिनुहोस् न त। होइन, यो तपाईँले आज दर्ता गर्नुपर्छ, मिल्दैन भने यो हामीले कानुन अगाडि बढाउन मिल्दैन भनेर लेखिदिनुपर्छ।
दर्ता गर,
त्यो पनि तपाईँहरूको नियम हो।
डकुमेन्ट होइन छैन।
तपाईँहरू कानुनका व्यक्तिहरूले चाहिँ जवाफ दिनुहुन्न भने अनि कानुनको धज्जी कहाँ आउँछ त्यसमा?
यो तपाईँको सबै प्रक्रिया पुगेपछि दर्ता गर्ने कुरा र नगर्ने कुरा आउँछ। यसरी यो निवेदन दर्ता हुँदैन
प्रक्रिया नै यही हो सर। हामीले सम्बोधन गरेको छ, मिति हालेको छ, व्यक्तिको नाम हालेको छ, दर्ता गरिदिनुहोस्। होइन भने ती के के छन् ती सबै यहाँ थप्ने कुरा सिकाइदिनुहोस् कि म नजान्ने भएँ नि त, तपाईँ जान्ने पात्र हो नि त।
भन्दैछु नि त, भन्दैछु। म एउटा मिटिङमा जाँदैछु, तपाईँ यो लेखेर राख्नुहोस्,
हजुर, म यहीँ बस्छु नि त।
तर कुन आचार संहिताको के विरुद्ध काम गर्यो भनेर तपाईँले लेखेपछि मात्रै दर्ता हुन्छ, नत्र यहाँ दर्ता हुँदैन। यति हो। आचार संहिताको विरुद्धमा मात्रै कानुन व्यवसायीले
हो यो सुन्नु न, पूर्ण यति आजलाई यति पूर्ण कुरा नकोलाई गएर दर्ता गरिएन लेखिदिनुहोस् होइन। अनि म फेरि आउने बाटो हुन्छ कि मलाई, हो लेखिदिनुहोस्, मसँग पेन छ ल।
मिल्दैन नि, तपाईँ लेखेर ल्याउनु, म लेख्न सक्दैन यस्तो।
होइन नलेखे किन लेख्नुहुन्न?
किन नि आउनु पऱ्यो नि रितपूर्वक यो आधारलाई यो ऐनले दुरुपयोग गर्यो भनेर तपाईँले।
तपाईँहरूको कर्तव्य होइन, यति कुरा नपुगेको कारणले हो। सुन्नुहोस् न, त्यति लेखिदिनुहोस् न, रितपूर्वक भएन
म अर्को मिटिङमा छु, तपाईँ लेखेर गर्नुहोस् न। तपाईँको प्रक्रिया अनुसारको आयो भनेपछि पछि मिल्छ भन्ने सोचिन्छ, नत्र हेरिँदैन यसरी। किनभने म अर्को मिटिङमा जाँदैछु, तपाईँ आउँदैछ भनेर हस्पिटल गरेको को
सर। अनि आजसम्म थाहा छ कि छैन हजुरहरूलाई सर्वोच्च अदालतभित्रको लडाइँ हजुरहरूलाई थाहा छ कि छैन?
त्यो
एकदम उता क्यामेरामा हेरेर भनिदिनु, थाहा छ कि छैन?
काउन्सिलको अधिकारको क्षेत्रभित्र बाहेक काउन्सिलले केही पनि गर्न सक्दैन। त्यो कुरा तपाईँ उसको आचार संहिता छ,
हामीले त्यसरी लडाइँ गर्दाखेरि पक्रेर ल्याउन लगाउने, मुद्दा लडाउने वकिल हुन् कि होइनन् ती?
आचार संहिताको विपरीत गयो भने यहाँ उजुरी पऱ्यो भने आचार संहिताको विरुद्धमा छानबिन गर्छ कानुन व्यवसाय परिषदले। त्यो
उजुरै लिनुहुन्न त के म एउटा वकिलैलाई पैसा तिर्नुपर्ने तपाईँहरूलाई नियमनमा राख्नलाई?
ए बाबा, उजुरी त आउनु पऱ्यो नि त, यो आचार संहिताको यो दफा।
सुन्नुहोस् न, म दफा केलाउन जान्दिनँ, त्यो उल्लङ्घन हो भनेर म जान्दछु होइन। अनि के मैले वकिललाई पैसा खर्च गर्ने देशको लागि, तपाईँहरूको काम गर्नको लागि?
अनि त्यो होइन, त्यहाँ गरेको सबै कुरा कानुन व्यवसायको ऐनले समेटेको छ, आचार संहिताले समेटेको छ।
एकजना निःशुल्क वकिल दिनुहोस् न त ल, मलाई दिनुहोस् त।
को
यत्रजनालाई लाइसेन्स दिनुभएको छ, यो निवेदन लेख्नको लागि निःशुल्क मैले खर्च नगरिकन हुने, किन देशको तपाईँहरूको काम हो, ल गरिदिनुहोस् त त्यति।
निःशुल्क भनेको होइन, खर्च गर्ने निःशुल्क प्रत्येक अदालतमा, अदालत नेपाल अधिकारीको सबै अदालतमा निःशुल्क कानुन व्यवसाय, वैतनिक कानुन व्यवसाय छ, त्यहाँबाट लेखाएर ल्याउनु छ।
त्यहाँ मुद्दा गर्न पो होला त उनीहरूले, मैले यहाँ बारमा लाउने निवेदन पनि त त्यहाँको निःशुल्क कानुन व्यवसायले लेखिदिन्छ त होइन?
अनि मैले कहाँबाट ल्याउनु, मैले कहाँबाट लेखाउनु?
यहाँ सिकाइदिनु न, यो पनि कानुन पढेका व्यक्तिहरूको होइन।
यहाँ छैन नि त, यहाँ कर्मचारी मात्रै हो। यहाँ हामी 6-7 जना कर्मचारी छौँ।
यसो नि त, त्यता अदालतको निश्चित काम गर्न गएका, त्यहाँको यहाँको काम गर्न गएका होइनन् नि त उनीहरू त।
यो विषयमा नेपाल कानुन व्यवसाय परिषदको अध्यक्ष भनेको महान्यायाधिवक्ता हो।
हजुर,
तपाईँ उहीँ गएर सोध्नु होला।
महान्यायाधिवक्ता यही नाम परेका त होइनन् हामीलाई यसो।
छैन अहिलेको
अनि अर्को कुरा सुन्नुहोस्, हामीलाई बार एसोसिएसनभित्र छिर्न नदिने, सर्वोच्च अदालतभित्र जनतालाई छिर्न नदिने, त्यो अखाडा जमाउँदा हामी कहीँ छिर्न नपाउँ, तपाईँले पनि त्यहीँ पठाउने, हामीलाई त्यहाँ जाँदा पुलिसले पक्रेर बाटैबाट लाने, त्यहाँभित्र उनीहरूले गेटमा तारा बरालहरू आए, जनता आए, तिनलाई बाहिर हालिदियो भनेर बस्ने, कहाँ खोलामा गएर दर्ता गर्ने हामीले निवेदन?
यस्तो हो क्या म्याडम? होइन, यस्तो
कि इन्डिया र अमेरिका जानुपर्छ नि भनिदिनुहोस्, बरु गर्छौँ हामी उताबाट।
आचार संहिता 2051 जो छ, कानुन व्यवसाय परिषदबाट जो आचार संहिता 2051 जारी भएको छ, कार्यान्वयन छ, त्यसको विरुद्धमा जुन कानुन व्यवसायले जे गर्यो
होइन, भिडियो हेरेर आचार संहिता उल्लङ्घन तपाईँले दफा खोज्न सक्नुहुन्न, आफै दफा खोज्न सक्नुहुन्न।
हामीले खोज्दै हिँड्ने, उजुरीकर्ताले सबै खोलेर ल्यायो भने दर्ता हुन्छ कि हुँदैन त्यसपछि हेर्ने हो कि खोज्दै हेर्न त कहाँ सकिन्छ त।
अनि सुन्नु न, हामीलाई मान न्यायाधिवक्ता भेट्न दिन्न, इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा जाने त? तपाईँहरूलाई त त्यो छ भनेर बुझिसकेको छ नि त।
त्यो उहाँलाई सोध्नुहोस्, मेरो मैले भन्ने होइन, अर्काको उहाँको होइन।
अनि कति भइसकेन देश। तपाईँहरूले सर हामीले नगरी तपाईँहरूले गर्ने कर्तव्य हो कि होइन त्यति भनिदिनुहोस् त।
त्यो जसलाई जो बुझे हजुरको आन्सर त हजुरले दिनु होला नि, मैले कसरी दिन्छु र?
चित्त दुखे हो कि चित्त दुखे हो जनतालाई? यो देशको इज्जत मार्न बस्नुभयो तपाईँहरू यो पोस्टमा कि
महान्यायाधिवक्ताको, बारको केन्द्रीय अध्यक्षको अनि सर्वोच्च अदालतको मैले उत्तर दिन्छु र मैले यति मात्रै जानेको छु, यति भन्छु हजुरलाई, आचार संहिता विपरीतको जो कानुन विपरीत आचार संहिताले सजाय तोकेको छ त्यो विषयमा कसैको उजुरी आयो भने हामीले दर्ता गर्छौँ र समितिमा राखिदिन्छौँ।
होइन? सुन्नु न, अहिले हामी सूचना विभागमा गएर दफा नकेलाएको भनेर लिनु भएन भन्न चाहिँ पाइयो नि होइन?
को
सूचना विभागमा गएर भिडियो छ हजुर बोलेको प्रमाण छ होइन?
तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्यायो भने दर्ता हुन्छ।
म दफा केलाउनै जान्दिनँ सर, दफा केलाउनै आउँदैन मलाई।
त्यस्तो भन्न पाइन्छ? हाम्रो कानुनले छुट्छ त्यो?
अब म कानुनविद होइन नि त, उनीहरू चाहिँ त्यसो गरेर बसेका छन्।
होइन भने चाहिँ किन ल्याउनुहुन्छ त यहाँ?
कानुनविदले मात्रै निवेदन दर्ता गर्नुपर्ने हो।
ए बा, लेखेर ल्याउनु नि त सबै कुरा खुलाएर, त्यो मेरो कर्तव्य हो र।
सिकाइदिनुहोस् न त, सिकाइदिनुहोस् न, तपाईँले चाहेको त एउटा जानुभएको छ नि त होइन?
म एउटा मिटिङमा जाँदैछु, तपाईँ लेखेर ल्याउनुहोस्, लेखेर राख्नुहोस्, त्यो मिल्छ भने पछि हेर्छ।
त्यही त भने नि मैले, म पैसा खर्च गर्ने छैन, सिकाइदिनु न त। यहाँ
ए बाबा, म तपाईँ आउँदै हुनुहुन्छ भनेर वेट गरेको।
अरू व्यक्ति हुनुहुन्छ, अरू व्यक्ति हुनुहुन्छ होला नि त यहाँ।
अरू हाम्रो स्टाफ भनेको एकजना उहाँ बिजु सर हुनुहुन्छ।
सर एकपटक भनिदिनु, देशको न्यायालयमा मैले निवेदन हालिनँ भने तपाईँहरूको कर्तव्य छ कि छैन?
हामीले अदालतको विषयमा मैले बोल्नु जरुरी छैन, हजुरलाई म स्पष्ट भन्छु, कानुन व्यवसायी परिषदको जो उजुरी आउने प्रक्रिया हो त्यो अनुसार आएपछि हामीले उजुरी लिन्छौँ र समितिमा पेश गरिदिन्छौँ। त्यो बाहेकको अधिकार म एउटा कर्मचारी हो, मलाई केही पनि त्यो अधिकार छैन। हजुरले लेखेको कुरा हाम्रो आचार संहितामा यो पर्दैन, त्यस्तो भन्दैन।
मतलब भिडियोहरूले प्रमाण पुग्दैन होइन हजुरहरूलाई?
भिडियो मात्रै होइन नि त, सबै कुरा खोलेर आउनु पऱ्यो नि त, भिडियोले मात्रै प्रमाण त पुग्दैन नि त।
नाम पद मैले बताइदिएको छु, यहाँ हेर्नुहोस्, मैले बोलेर भनिदिन्छु सबैजनालाई होइन?
ल ठिक छ, ठिक छ, हजुर यो कम्प्लिट गर्नुहोस्, लेखेर ल्यायो भने पछि त्यो हेर्ने कुरा हुन्छ।
बार काउन्सिलले यी व्यक्तिहरू चिन्दैन, दफा चाहियो भन्न चाहिँ पाइँदैन नि सर। तपाईँहरूको कर्तव्य हो नि, हामीले नगरे पनि अदालत स्वच्छ सफा राख्ने दायित्व तपाईँहरूको होइन, हाम्रो हो र?
त्यो मलाई थाहा छैन।
हामीलाई तलब दिएको छ तपाईँहरूलाई जस्तो सरकारले, तपाईँहरूले आफै खोजी गर्नु पर्दैन, टारेर मात्रै देश चल्छ।
ल ठिक छ, जानु।
नसक्नेले पोस्ट राजीनामा दिनुपर्छ, सक्दिनँ भन्नुपर्छ। देश लथालिङ्ग पार्ने हो, भत्ताभुङ्ग पार्ने, अन्तर्राष्ट्रिय स्तरमा इज्जत उडाइदिने अनि तलब मात्रै भत्ता मात्रै पचाउनु ठुलो कुरा हो। यहाँ उनीहरूले नगरे कसले गर्छ त नि यो कुरा? दफा पुगेन अरे, अब हामी कहाँ कहाँ दफा खोजौँ? हामी त लडाइँ गर्नु आचार संहिता उल्लङ्घन हो होइन, मानवीयताको हित विपरीत हो भनेर बुझ्छौँ। दफा केलाउने उहाँहरू पनि नकेलाउने, हामी दफा कहाँ खोज्ने ल भन्नुहोस् त? उहाँलाई दुई चार प्रश्न ठडाइदिनु पर्थ्यो सबैजनाले। तर अब फेरि यहीँ आइँदैन नि, दफा नदिएको भनेर चाहिँ हाम्रो उजुर लिएन भनेर हामी अब भोलि जान्छौँ, सूचना विभागमा जान्छौँ। उहाँको विरुद्धमा नाम लेखेको छ, उहाँले हामीलाई जवाब दिनुभएको भानुदेव जोशी नेपाल बार काउन्सिलको प्रमुख हुनुहुन्छ। आचार संहिता उल्लङ्घनको दफा भएन भनेर लिनु भएन र दरपेट लेखिदिनु, कारण लेखिदिनु भन्दा पनि मान्नु भएन, सबैले देख्नु भएको छ है। अब हामीलाई हेपाइ हो, उहाँहरूको हेपाइ भनेर हामीलाई थाहा छ। सारा जनताले कानुन केलाएर दफा केलाएर कहीँ उजुरी गर्न सक्दैन, त्यो कानुन व्यवसायीहरूको कर्तव्य हो। उहाँले यसो भनेर जनता हेपेको, भ्रष्टाचारीहरूको संरक्षण गरेको, अराजक तत्त्वहरूको संरक्षण गरेको प्रमाणित गर्ने हो हामीले। अब हामी सूचना विभागमा जान्छौँ र दफा नकेलाएको भनेर उहाँले उजुरी लिनु भएन भन्छौँ, त्यहाँ पनि परीक्षा गर्छौँ हामी है, सूचना विभागमा पनि परीक्षा गर्छौँ। उहाँहरूले उहाँहरूको खोजी गर्नुहुन्छ कि हामीलाई पनि केही जवाब दिनुहुन्छ उहाँहरूले, त्यो विचार गर्छौँ। किन भन्दा 100% जनतालाई पढाएको छैन, प्रधानमन्त्री चलाएको व्यक्ति केपी ओलीले शिक्षाको कामै छैन, पिएचडीको काम छैन भनेको छ। सबै जनताले दफा केलाउन सक्छ है? अशिक्षित जनता रहने दफा ल्याइनुहोस् भन्दै भ्रष्टाचारी, अराजक, गुन्डागर्दीहरूलाई संरक्षण गर्ने। मैले दफा केलाउन जानिनँ अरे, तिनले लडाइँ गरिरहने, मान्छे मारिरहने, अदालत थुनिरहने, कसैको न्याय नमिल्ने, कोही जनता पस्न नपाउने, जनता जाँदा पुलिस लगाएर गेट थुन्ने, भित्र जहिल्यै नारा जुलुस गरिरहने, मन दफा नजान्ने, जान्ने दफा जान्नेले मन परी गरिरहने, यही हो देश। यो प्रश्न हामीले सबैले ठडाउनुपर्छ। उहाँहरूले गर्नुहुन्न भनेर हिजै थाहा थियो, म धेरै ठाउँमा बोलेको थिएँ, दर्ता गर्नुहुन्न भन्ने थाहा छ, तर कतिसम्म भ्रष्टाचारीहरूको पक्ष पोषण रहेछन्, को को मिलेर त्यो अखडा जमाएको रहेछ, को को मिलेर सर्वोच्च अदालत त्यो पारेको रहेछ भन्ने कुरा प्रमाणित गर्न आएको हामी यहाँ है। प्रमाणित भयो, गर्नुहुन्न। तर अर्को कुरा के छ भने आजै दिन छैन, म दफा केलाएर पनि ल्याउँछौँ निवेदन, हामी जनताको तर्फबाट दफा केलाएर पनि ल्याउँछौँ। त्यो दिन के जवाब दिनुहुन्छ तपाईँहरूले त्यो पनि सार्वजनिक गरिदिनु होला। उहाँहरूको अन्त्य नगरी हाम्रो अदालत चल्न सक्दैन। फेरि यही बार काउन्सिलका अध्यक्षहरूको पनि अन्त्य नगरिकन यो नेटवर्किङ हो, भ्रष्टाचारीको नेटवर्किङ हो, अराजकताको नेटवर्किङ हो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको पनि अन्त्य नगरिकन अदालत सुचारू गर्न सकिँदैन। उहाँहरू पल्किनु भयो, कसको शक्तिले चलाएको छ हामी चिन्नुपर्छ। यो जनतालाई चिनाउने माध्यम हो। चिनाइसके पछाडि उहाँहरूलाई परास्त गर्न सजिलो हुन्छ भन्ने हाम्रो एउटा यो चाहिँ अहिले गरिरहेको प्रक्रिया मात्रै हो। उहाँहरू सर्वोच्च अदालतभित्र भइरहेका गतिविधि, लडाइँ झगडा कुटाकुट सबैको संरक्षक भनेको बार काउन्सिल हो।
ताराजी, तपाईँ आज यहाँ आउनुभएको छ जुन यो बारमा होइन, खास तपाईँको निवेदन चाहिँ के को लागि हो आजको?
हजुर,
एकचोटि पढेर पनि सुनाइ।
म पढेर सुनाइदिन्छु है त, अब उहाँले लिनु भएन। अब यही कानुन व्यवसायी परिषदलाई सम्बोधन छ, सम्बोधन नगरौँ। महोदय, उपरोक्त सम्बन्धमा विगत 2 वर्ष अघिदेखि नेपालको देशकै सर्वोच्च न्यायालय सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरू लगायत अन्य अधिवक्ताहरूले गैर कानुनी तौरले कुटाकुट, हडताल, नारा जुलुस गर्दै अदालतलाई नै बन्धक बनाएर नेपालको अन्तर्राष्ट्रिय स्तरमै बदनाम गरिसक्दा पनि त्यस्ता अराजक व्यक्तिहरूलाई वकालतनामा अनुमति पत्र दिने यो नेपाल कानुन व्यवसायी परिषद रमिते बनिरहेको प्रति हामी जनताको तर्फबाट खेद व्यक्त गर्दै अराजकताका भिडियोहरू अहिलेसम्म समाचार न्युजहरू देख्नुभएको छैन भने पनि प्रमाण पेश नै गरी निम्नलिखित अधिवक्ताहरूको अनुमति पत्र चाहिँ वकालत अनुमति पत्र खारेजको लागि यो उजुरी गरिएको छ। 1 नम्बरमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष सम्भु थापा, जसले न्यायाधीशलाई हामी बोरामा लगेर घुस खुवाउँछौँ पैसा भनेर बोलेको भिडियो पनि हामी पेश गरिदिन्छौँ, यहाँ लेखेकै छ, मैले यहीँ लेखेकै छ। 2 नम्बरमा पूर्व न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, 3 नम्बर पूर्व बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ, 4 नम्बरमा पूर्व बार उपाध्यक्ष टिकाराम भट्टराई, 5 नम्बर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अर्को रक्षा बस्याल पूर्व कोषाध्यक्ष, लिनामणि पौडेल पूर्व महासचिव हुनुहुन्छ क्या उहाँ, अनि गोपाल कृष्ण घिमिरे बार अध्यक्ष, अहिलेको वर्तमान बार अध्यक्ष लगायत अधिवक्ताहरूको लाइसेन्स खारेजी हुनुपर्छ। यस्ता व्यक्ति त्यहाँ राख्यो भने देश त डुब्यो, न्याय त डुब्यो, अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि गिर्यो, शिर गिर्यो। नेपालको अदालतलाई विदेशी अदालतले के हेर्ला? विदेशी अदालतका न्यायाधीशहरूले देख्नु भएको छ नि, प्रधानमन्त्रीलाई जेल हाले, सेनापतिलाई जेल हाले, गोली ठोक्ने आदेश दिए। यही हाम्रो छिमेकी मुलुक भारतले गर्यो, तिनीहरूलाई सलाम गर्नुपर्छ। देश बलियो बनायो उनीहरूले। देशको अन्तिम आदेश दिन भनेर जहाँसुकै भ्रष्टाचार हुँदा, अनियमितता हुँदा, गैरकानुनी काम हुँदा, लफडा हुँदा, झैझगडा हुँदा, चोरी डकैती हत्या हिंसा बलात्कार हुँदा अन्तिम आदेश दिने हो है त्यो ठाउँ भनेर राखेको ठाउँ यस्तो हुँदाखेरि कस्तो हुन्छ हाम्रो छवि सबैको गिराएनन् यिनीहरूले। अनि यिनीहरूलाई पालिराख्यो भने यी कुनै विदेशी ठुला शक्तिहरूबाट परिचालित भएर हाम्रो अदालत चल्न नदिए बापत पैसा खाछन् यिनीहरूले, नत्र यिनीहरूलाई पनि आम्दानीको स्रोत गुम्दैन आजसम्म। अराजक तत्त्व चाहिँ त्यहाँ भिडभाड गरेर लडाइँ गरेर जनता छिर्न नदिँदाखेरि कानुनी हो त? उहाँलाई मैले प्रश्न गरेको छु, त्यो दायित्व उहाँहरूको होइन। अनि लाइसेन्स खारेज गर्न डराउनु भयो उहाँ, डराउनु भएको होइन। त्यस्ता भ्रष्ट अपराधीहरूलाई लाइसेन्स दिन मिल्छ? पहिले दिनुभयो, अहिले त परिचय खुल्यो नि, अब खारेज गर्नु पर्दैन। खारेजै गरिन्न भने किन लाइसेन्सको व्यवस्था गर्ने? जोसुकै आउँछन् गुन्डागर्दीलाई अदालतमा गएर वकालत गर्न दिए भएन र? लाइसेन्स भनेको के हो? अनुमति पत्र। कस्तालाई दिने? सही व्यक्तिलाई होइन, कानुनसम्म लड्ने व्यक्तिलाई दिने। अराजक भयो भने, कानुन मिचे भने, गैर कानुनी लफडा गरे भने तिनको लाइसेन्स खारेज हुनुपर्छ। त्यो यसै यही अनुमति पत्र रद्द गरिदिनुपर्छ भनेर कार्यालय स्थापना गरेको होइन यो। अनि गुन्डागर्दीलाई अनुमति पत्र दिने, अनि दफा के लाएन भनेर उनीहरूको उजुर नलिने, बार काउन्सिलमा उनीहरूको उजुर नलाग्ने, अदालतभित्रको न्याय परिषदमा उनीहरूको उजुरी नलाग्ने, सिडिओ कार्यालयमा उनीहरूको चाहिँ यो अभद्र व्यवहारहरूको कुटपिटको महिलाहरूमाथि दुर्व्यवहार गरेको, हातपात गरेको भिडियो पेज त सिडिओमा पनि उजुर नलाग्ने, प्रहरीमा पनि उजुर नलाग्ने। अब भनौँ सबैले, हामी इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा जाने कि बेलायतमा जाने कि कहाँ जाने त? देशको न्यायालय त छैन नि। तर यत्तिकै छाडिन्न नि। यी भनेका हाम्रा पसिनाले पालेका ठाउँ होइनन्। हाम्रो पसिनाले अहिले हामीले बोल्दै गरेको यो को व्यक्ति हुनुहुन्थ्यो? भानुदेव जोशी। नेपाली जनताको पसिनाले उहाँलाई तलब खुवाएर राखेको यहाँ अराजकहरूलाई लाइसेन्स देऊ भनेर हो, अराजकहरूलाई प्रश्रय देऊ, संरक्षण देऊ भनेर हो। उहाँहरूलाई तलब किन खुवाउने? उहाँहरूको अन्त्य गर्नुपर्छ। बरु यो बन्द गरिदिउँ न, त्यो अराजक अन्त्य हुन्छ। तिनीहरूको संरक्षण यो कार्यालयले गरिरहेको भएर पो तिनले मनपरी गरेका छन्। यो कार्यालय बन्द गरिदिउँ भने उहाँहरूको तलब भत्ता खुवाउने सुविधा पनि हामी जनताले खर्च गर्नु पर्दैन, तिनीहरूको प्रश्रय दिने ठाउँ पनि सिद्धिन्छ। बार अन्त्य गरिदिउँ। मैले उहाँलाई भने डिएलए पिएलए आरएलए भनेको के हो भनेर सोधेको, काम्नु भयो, जवाफै अन्त लानुभयो यहाँको प्रमुखले। उहाँले चाहिँ यो कानुन व्यवसायीहरूलाई लाइसेन्स दिँदाखेरि बार काउन्सिलले एमालेका छुट्टै, काङ्ग्रेसका छुट्टै, माओवादीका छुट्टै भनेर दिन पाउँछ? सोधिदिनुहोस् त उहाँलाई। प्रगतिशील है क्रान्तिकारी माओवादीको उहाँलाई थाहा छ नि, उहाँहरू त्यसै गरेर छानिएर जाने हो। त्यहाँ भोट गर्ने पार्टी पार्टीका भोट गरेर बार काउन्सिल छान्ने हो, बार एसोसिएसन छान्ने हो। अनि प्रगतिशील रे माओवादीका वकिल जति, अनि एमालेका जति, सरी माओवादीका जति क्रान्तिकारी रे, एमालेका प्रगतिशील वकिल रे, अनि काङ्ग्रेसका प्रजातान्त्रिक वकिल रे। ए वकिलको क्याटेगोरी यसले छुट्याइदिन पाउँछ? त्यो गर्नु भनेको गैर कानुनी हो। अधिवक्ताहरू, प्रधान न्यायाधीशहरू कोही पनि पार्टीगत दलगत भागभन्डा हुन पाउँदैनन् भनेपछि त्यो कारणले पनि पिएलए डिएलए आरएलएका चलाउनेहरूको लाइसेन्स खारेजी यो कार्यालयले गर्नु पर्दैन। अनि कतिसम्म यिनीहरूले भ्रष्टाचारीहरूको पक्ष पोषण गरेका छन्, यो कुरा खोजी गर्नुपर्छ है। यो सुरुवाती हो, हामी यसै छोड्दैनौँ। दफा पनि केलाएर ल्याउँछौँ हामी, बरु चन्दा उठाउँछौँ, अराजकलाई संरक्षण गर्न यिनीहरूलाई दिँदैनौँ। दफा केलाएर ल्याएको दिन यिनको अर्को मुटु छाम्न पाइन्छ नि, हामी त्यसै छोड्दैनौँ। अब हामी पहिले चाहिँ सूचना विभागमा जान्छौँ, यिनले दिएको जवाब सही हो कि होइन है। हामीले दफा केलाउन जानेनौँ भने के गर्छ सूचना विभागले हामीलाई जवाब दिन्छ। हस्, अरू केही भन्न छ भने भनिदिनु होला।